Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Communist प्रधानमन्त्री केपी ओलीले आफ्नो 69औं जन्मोत्सव राजसी ढाँटले मनाएका छन्। सरकार निवास बालुवाटारमा केक काटेपछि आइतबार दिउँसो 4 हेलिकप्टरमा दलबलसहित पुर्ख्यौली घर तेह्रथुम आठराई पुगेका ओलीले त्यहाँ पनि 15 किलोको केक काटे। करिब 6000लाई भोज खुवाए। सत्तारूढ नेकपाकै नेतृत्वमा रहेको आठराई गाउँपालिकाले त ओलीको जन्मोत्सव मनाउन सार्वजनिक बिदा नै दियो। जन्मोत्सव मनाउन प्रधानमन्त्री ओलीले आफ्नो पहलमा पार्टी नेता कार्यकर्ताका लागि बनाएको आचार संहिताको समेत उल्लङ्घन गरेका छन्। गत 5 माघमा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जन्मदिवस, पास्ने, व्रतबन्ध जस्ता सरकारका संस्कारका कार्यक्रमलाई घर परिवारमा मात्र सीमित राख्न र तडक भडक नगरी मितव्ययिता अपनाउने नेता कार्यकर्ताका लागि आचार संहिता जारी गरेका थिए। तर प्रधानमन्त्री ओलीले जन्मदिन मनाउन परिवारका सदस्य, संघीय सरकारका 3 मन्त्री, 2 जना प्रदेश प्रमुख, प्रदेश 1 का मुख्यमन्त्री र मन्त्री तथा केही नेतालाई लिएर हेलिकप्टरबाट आठराई पुगे। तेह्रथुम वरिपरिका मात्रै होइनन्, झापा र मोरङ सम्मका केही सरकारी अधिकारी र नेता कार्यकर्ता सरकारी गाडी चढेर आठराई ओहिरिए। गाउँपालिकाले सार्वजनिक बिदा दिँदै कर्मचारी, शिक्षक र विद्यार्थीलाई जन्मोत्सव कार्यक्रममा उपस्थित हुन उर्दी गरेको थियो। झापाबाट क्याटरिङ झिकाएर करिब 6000लाई भोज खुवाइएको थियो। प्रधानमन्त्रीलाई बधाई दिन यति समूहका अध्यक्ष लाक्पा सोनम शेर्पा छुट्टै हेलिकप्टरमा 15 किलोको केक लिएर आठराई पुगेका थिए। उनकै हेलिकप्टरमा नेपाल ट्रस्टका सदस्य सीताराम सापकोटा पनि जन्मोत्सव कार्यक्रममा पुगे। गाउँपालिकाले प्रधानमन्त्रीको जन्मदिनलाई भव्य मनाउन 69वटा मैमबत्ती, ह्याप्पी बर्थडे लेखिएका 69वटा फ्ल्याक्स र 69वटा कलशको व्यवस्था गरेको थियो। कलम बोकेर स्कुले बालबालिका प्रधानमन्त्रीको स्वागतमा उभिएका थिए। गाउँ गाउँबाट वृद्ध वृद्धाहरूलाई गाडीबाट कार्यक्रममा ल्याउने व्यवस्था गरिएको थियो। प्रधानमन्त्री सहितका मन्त्री र नेताहरू चढेको हेलिकप्टर ल्यान्ड गराउन आठराई गाउँपालिकाको पहलमा ओली निवास छेउमै हेलिप्याड बनाएको थियो। नेकपाको स्थायी कमिटिले 2-3 महिना अघिदेखि नै ओलीको स्वागतको तयारी गरेको थियो। प्रधानमन्त्री ओली सेनाको MI-17 हेलिकप्टरमा पत्नी राधिका शाक्यसहित 5 थर हुँदै 1:15 बजे आठराई उत्रिएका थिए। सेनाकै अर्को हेलिकप्टरमा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङ, खानेपानी तथा सरसफाई मन्त्री बीना मगर, बागमती प्रदेश प्रमुख विष्णु प्रसाई र प्रदेश नम्बर 1 का मुख्य प्रमुख सोमनाथ अधिकारी प्यासी, नेकपा संसदीय दलका उपनेता सुभाष नेवाङ, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई सवार रहेका थिए। तेह्रथुम जानुअघि प्रधानमन्त्री ओलीले पिता मोहन प्रसाद, मन्त्रीहरू, सचिवालय टिम र उच्च अधिकारीहरूको उपस्थितिमा सवारी सरकारी निवास बालुवाटारमा पनि केक काटेका थिए। उनलाई शुभकामना दिन उप प्रधानमन्त्री ईश्वर पोखरेल, संसदीय दलका उपनेता सुभाष नेवाङ लगायतका मन्त्री तथा नेताहरू बालुवाटार पुगेका थिए। प्रधानमन्त्री ओलीले 2022 सालमा जन्मस्थान आठराई तत्कालीन युवा गाविस 2-3 सलले छडेर राजनीतिक सक्रिय भएका थिए। 2 वर्षपछि 2024मा पिता मोहन प्रसाद परिवारसहित झापा झरे। त्यसपछि ओलीको आठराई ओहोर दोहोर पनि हरायो। नेकपाको गत 5 माघमा जन्मदिवस, पास्नी, व्रतबन्ध जस्ता संस्कारका कार्यक्रमलाई घर परिवारमा मात्र सीमित राख्न र तडक भडक नगरी मितव्ययिता अपनाउन नेता कार्यकर्तालाई लागि आचार संहिता जारी गरेको थियो। आचार संहितामा छोरा छोरीको विवाह समेत सरल र मितव्ययी बनाउन निर्देशन दिएको थियो। तर ओलीको जन्मदिनलाई उत्सवकै रूपमा मनाउन पार्टी नेतृत्वकै रहेको गाउँपालिकाले सार्वजनिक बिदा मात्र दिएन, केन्द्रदेखि स्थानीय तहसम्म तामझाममा राज्य कोष लाखौं रकम समेत खर्च गरे। मन्त्रीहरू हेलिकप्टर चढे र 3 दर्जन भन्दा बढी गाडीका लस्करसहित सरकारी अधिकारी र पार्टी नेताहरू ओलीको जन्मघर पुगे। कसैलाई पनि हेला होचो एकान्त तथा त भन्न पूर्ण रूपले बन्द गर्नुपर्छ। छोरी छोराको विवाहलाई सरल मितव्ययी बनाउनुपर्छ। जन्मदिन, व्रतबन्ध, पास्नी जस्ता परम्परालाई सरकारलाई घर परिवारमा मात्र सीमित राख्नुपर्छ, आचार संहितामा भनिएको छ। जन्मोत्सवको भोजमा सहभागीहरूलाई खिर तरकारी सहित नन भेज खाना खुवाउन झापाबाट क्याटरिङ झिकाइएको थियो, खुवाएको हो। प्रधानमन्त्री ओलीले भोजमा सहभागी भएका मध्ये 70 वर्ष उमेर पुगेका 200 वृद्धलाई ज्याकेट र भात गाउने टोपी तथा 200 वृद्धलाई पछ्यौरा र साडी वितरण गरेका थिए। ओलीका स्वकीय सचिव इन्द्र भण्डारीका अनुसार प्रधानमन्त्री पत्नी राधिका शाक्यको निजी व्यवस्थापन र संयोजनमा उपहार वितरण र भोजन खुवाइएको हो। उपहार र खाना खुवाउने खर्चको व्यवस्थापन म्याडम राधिका शाक्यले निजी खर्चबाट गर्नुभएको हो। भण्डारीले भने सडक शिलान्यासको खर्च भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, निवासको जन्म दिवसको व्यवस्थापन नेकपाको स्थायी कमिटिले गरेको छ। जन्मोत्सव कार्यक्रममा प्रधानमन्त्री ओलीले गाउँपालिकामा करिब 2000 विद्यार्थीलाई समृद्ध नेपाल सुखी नेपाली नारा लेखिएको आफ्नो तस्बिर अङ्कित डायरी र कलम पनि वितरण गरेका थिए। कतिपय उपहारहरू विभिन्न सङ्घ संस्थाबाट पनि जुटेका हुन्। प्रदेश सांसद तेजमान कन्दङवालले भने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीले प्रधानमन्त्रीको कार्यक्रममा मन्त्रालयको तर्फबाट कुनै पनि शीर्षकमा खर्च नगरिएको बताए। मन्त्रालयका तर्फबाट कुनै खर्च गरिएको छैन। उनले भने, अरू कुरा मेरो जानकारीमा छैन। पाँचथर स्थित सडक शिलान्यास र खानेपानी आयोजनको उद्घाटनको कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री ओली जन्मस्थल आठराई पुगेका थिए। जन्मोत्सव कार्यक्रममा प्रधानमन्त्री ओलीले जन्मघर नजिकै प्राविधिक शिक्षालयमा स्थापना गर्न घोषणा गरेका छन्। तेह्रथुमको विकासका लागि आइतबारे प्रधानमन्त्री पत्नी राधिकाको अध्यक्षतामा ओली ट्रस्टको घोषणा गरिएको छ। आफ्नो 260 रोपनी जग्गा ट्रस्टलाई दिएका प्रधानमन्त्री ओलीले त्यही जग्गामा प्राविधिक शिक्षालय बनाउने घोषणा गरेका हुन्। उनले सुके पोखरीबाट जन्मघर हुँदै भानु आधारभूत विद्यालय जोड्ने 9 किमी सडक कालोपत्रे गर्ने गरी शिलान्यास पनि गरेका छन्। यसको निर्माणका लागि 54 करोडको ठेक्का भइसकेको छ। यो सडकलाई निकट भविष्यमा मदन भण्डारी राजमार्गसँग जोड्ने गरी विकास गर्ने प्रतिबद्धता पनि प्रधानमन्त्री ओलीले गरेका छन्।